ल गाइज, हामी चाहिँ पुगिसकेका छौँ देउराली, देख्न सक्नुहुन्छ मन्दिर। आहा, र देख्न सक्नुहुन्छ सुपादेउराली ऊ त्यहाँ छ, एकदम बवाल देखेको छ यहाँ हेर्दा, हेर्नु त guys. Hello everyone, welcome back to my channel। र आज चाहिँ हामी जाँदैछौँ अर्घाखाँची घुम्नको लागि। हामी चाहिँ चारजना साथीभाइहरू हिँडेका छौँ। हामी चाहिँ फाइनल्ली हामी अहिले चाहिँ कहाँ पुग्यो अरे, ठाउँको नाम केही थाहा छैन है त गाइज। बाटो चाहिँ एकदम खराब रहेछ। हामी यस्तो बाटोमा हिँडिरहेछौँ, यस्तो कस्तो हिलो आउँछ, हिलो बाटो आउँछ, कहिले राम्रो बाटो आउँछ, त्यस्तै गाइज। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। फाइनली गाइज हामी चाहिँ सालझन्डीदेखि माथिपट्टि लगाइसकेका छौँ। त्यो देख्न सक्नुहुन्छ बाटोको हालत एकदम खराब छ। यो बाटोमा यस्तो बाटोमा चाहिँ अलिक दुग्राइ छ, त्यही माथि चाहिँ नराम्रोसँग यिनी पछाडि बसेर मान्छे चाहिँ हल्ला गरेर गाइज। हेर्न सक्नुहुन्छ यो बाटोमा अगाडिको गाडी, अगाडिको बसले चाहिँ एकदम धुलो फाल्दै आँखाभरि धुलो गयो गाइज। त्यसै माथि चाहिँ बाटो होइन, हिलो बाटो थियो, अहिले चाहिँ धुलो बाटो आहा, अनि आँखा पनि एकदम तिरमिरा है गाइज। अब यो बाटो चाहिँ कसरी चलाउने हो? फाइनली गाइज हामी चाहिँ कपिलवस्तु पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ कपिलवस्तुको हालखबर कस्तो छ। र हामी चाहिँ आज जाँदैछौँ अर्घाखाँची। अहिले चाहिँ हामी कपिलवस्तुतिर आएका छौँ। कपिलवस्तु पुग्नुलाई 1.5 घन्टा लाग्छ गाइज। भनेपछि चाहिँ अर्घाखाँची जाने कति बेर लाग्ने? अब हामी चाहिँ त्यसको प्रतीक्षाको घडीमा छौँ। यार धेरैमा हिलो उडाइदियो यार, यस्तो गाडी गाइज, बाटो यस्तो खराब छ, त्यही माथि अझ गाडीहरूले दुगुराहन हिलो कुदाइदिएन, मुहा मुहा आउँछ त्यो गाइज। के हेर्ने, हामी पनि यस्तै हिलोमा हिँड्ने परेको छ, बाध्य भएका छौँ। त्यहाँ जाँदैछौँ सुपादेउराली र हाम्रो दाईहरू पछाडि हुनुहुन्छ, दुईवटा दाई पछाडि हुनुहुन्छ। हामी चाहिँ म र सुभाष अगाडि छौँ र हामी यस्तो बाटोमा कुदा हाम्रो गाइज। ल हुन्छ, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। फाइनली गाइज हामी चाहिँ गोरुसिंगे नबाट चाहिँ भित्र छिरेका छौँ है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बाँदरहरू पनि कस्तो छ यो बाँदर। हामी चाहिँ सिधै जङ्गलकोबाट छिरेका छौँ गाइजहरू। ल अब चाहिँ हामी सिधै माथिपट्टि हिँडेको गोरुसिंगेबाट छिरेका छौँ। अब चाहिँ यहाँबाट कहाँ जाने थाहा छैन, तर पनि हामी बाटो सोध्दै सोध्दै हिँड्छौँ है त गाइज। र भिडियोलाई चाहिँ हेर्दै इन्जोय गर्नु होला। हुनुहुन्छ मेरो दाईहरू यतातिर छन्, मजाले कुदा खान, स्कुटर कुदाइदिएन, मेरो स्कुटर कुदाइदिएन। आफू चाहिँ यहाँ पहाड चढ्न परेको छ। अहिले चाहिँ म चाहिँ भर्खरसम्म चलाएको थिएँ, मलाई चाहिँ झ्याउलाएर यसलाई चलाउनु दिएको थिएँ, त्यही भएर चाहिँ चलाएन। ल फाइनली गाइज हामी चाहिँ अब अर्घाखाँचीको अब चाहिँ सुपादेउराली जाँदैछौँ। देख्न सक्नुहुन्छ
Turn left onto Sandakharka, Gurusinghe Road, Taulihawa,
गेटदेखि चाहिँ एकदम माथिपट्टि हो। अब चाहिँ
In 200 meters, turn right to stay on Sandakharka,
एकदम गर्मी पनि भएको छ आज चाहिँ एकदम। हामी चाहिँ लोकेसन हेर्दै हेर्दै आएको गाइज, यो लोकेसनले पनि लेफ्ट जानुहोस् राइट जानुहोस् भन्दै एकदम चाटिरह, मलाई एकदम भेजा लागिरहेको यो लोकेसन सुन्दा सुन्दै गाइज। अब चाहिँ हामी यस्तो उकालो चढ्छौँ अब है, कस्तो अब यहाँको हामी अर्घाखाँची चाहिँ फर्स्ट टाइम आएको हो गाइज, र आज चाहिँ first time
Turn right to stay on Sandakharka, Gurusinghe Road, Taulihawa.
र भिडियोलाई चाहिँ हेर्दै गर्नु होला हजुरहरूले। भिडियोलाई स्किप गर्ने चाहिँ होइन है, स्किप गर्ने काम कहिले नगर्नुहोस् गाइज। मैले यत्रो मिहिनेत गरेर भिडियो बनाउँछु, हजुरहरूले स्किप गर्दैछ। अब चाहिँ मलाई होस्।
Continue on F011 for 22 kilometers.
अब चाहिँ हामी 5-6 महिनापछि हामी मुस्ताङ जाने घुम्नको लागि गाइज। मुस्ताङ ट्रिप जाने हो, ढोरपाटनदेखि कहाँ कहाँ हुन्छ हामी त गाइज। एकदम चिसो मौसममा जाने, यस्तो बाइकमा हुन्छ साथीहरू, सबै लाइसेन्स निकालेपछि हामी चाहिँ घुम्न जाने हो गाइज। त्यही भएर चाहिँ मजाले मेरो भिडियोलाई चाहिँ हेर्दै हेर्नु होला, एकदम रमाइलो हुन्छ। के भन्ने अरू त्यही हो। ल है त गाइज, हेर्दै हेर्नु होला भाइ।
She moves like a map with no borders.
लगाइदिन सक्नुहुन्छ यहाँको एकदम बवाल छ है भ्यू। यस्तो बाटो पनि कस्तो डर लाग्ने, बाटो हेर्नु कस्तो डर लाग्ने छ गाइस, बाटो पनि डर लाग्ने। यस्ता गाडीहरू पनि के होला यार, यत्रो घर पनि यतिर के हिँड्छन् यार, काम छैन कि गाडीहरू पनि कस्तो एकदम हेरेर हिँड्नुपर्छ। पुलको बाटोमा पनि धेरै कोचाउनु खोज्छन् यहाँ गाडीहरू पनि, कस्तो रेल छ नि यार यस्तो गर्दा त है। र हामी चाहिँ अब हामी अर्घाखाँचीको अब उकालो हो कि ओह्रालो अब केही थाहा छैन गाइस। हामी चाहिँ अब चढ्दैछौँ, अहिले चाहिँ झर्दैछौँ, त्यही हो। अब के भन्ने र यस्तै छ। हामी चाहिँ अब उकालै उकालै चढ्ने छ अब गाइस, उकालो ट्याक्कै यो अर्घाखाँची सुपादेउराली मन्दिर चाहिँ उकालोमा चाहिँ होला। हामी चाहिँ फर्स्ट टाइम आएको, त्यही भएर चाहिँ अलि केही थाहा छैन गाइस। हजुरहरूले फेरि नरिसाउनु होला, फेरि कमेन्टमा नराम्रो नराम्रो कमेन्ट नगर्नु होला है त गाइस। यस्तै छ माहौल, यताको माहौल यस्तै छ, एकदम शीतल छ यताको वातावरण, एकदम सुन्दर शान्त, एकदम पिसफुल। अझ यहाँ चाहिँ अलि राति यहाँ डर लाउँछ जस्तो है यस्तो जङ्गलमा चाहिँ, घना जङ्गल रहेछ यो चाहिँ गाइस।
मेरो दाईहरू चाहिँ कता गयो कता गयो, यस्तो म यति दूर आएको त्यही माथि त बाइक यार, अझै तिनीहरू भेटेको छैनन्। कहाँ कहाँ नै यस्ता कहाँ गयो यिनीहरू पागलहरू। अहिले गाइज हामी चाहिँ ठाडा पुगिसकेका छौँ र ठाडाको उकालो चढेर भ्याइयो। अब चाहिँ हामी सिधै अब माथि हिँड्दैछौँ। साथीहरू पनि अगाडि दुगेर आइछन्, ट्याक्कै यहाँ आइछन् भेटिए। ल यिनीहरू पनि भेटिसक्यो, भेटिए। अब यत्र बेसो कहाँ गएको थियो यिनीहरू भेटिए। हामी चाहिँ अलि सोलो चलाछौँ क्या हो कि यिनीहरू दुराए भेजा दुराए, हामी जस्तो होइन यिनीहरू मान्छे त पारै फरक छ यिनीहरूको। त्यही भएर चाहिँ अब हामी चाहिँ दौड्दै हिँड्न थालेको छ है त गाइज। अब चाहिँ उकालो हो क्या, सायद सब उकालो हो त, उकालो चढेर मजाले आज चाहिँ सुपादेउरालीको दर्शन गरेर हजुरहरूलाई पनि देखाउँछौँ है त गाइज। भिडियोलाई हेर्दै इन्जोय गर्नुहोस्। ल फाइनल्ली गाइज हाम्रो चाहिँ अब प्रतीक्षाको घडी सबै सकियो। अब चाहिँ हामी सुपादेउराली अब चाहिँ 1 किलोमिटर छ र देख्न सक्नुहुन्छ सुपादेउराली उतापट्टि छ। अब चाहिँ हामी पुगेको र यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। अब चाहिँ हामी हजुरसँग चलाउनु पर्छ यस्तो बाटोमा चाहिँ यस्तो हिलो रहेछ। अब हामी एकछिनमा पुगेको सक्छौँ। अब साथीहरू अगाडिपट्टि कहाँ गइसकेका छन्, यस्तै छ, रमाइलो छ गाइज। र अब चाहिँ अब सिधै हामीले सुपादेउराली पुगेपछि हजुरहरूलाई चाहिँ सिधै त्यहाँ गएर कस्तो कस्तो के के छ सबै कुरा बताउँछौँ। ल फाइनल्ली देउराली पुगिसक्यो हामी चाहिँ देउराली। अब त्यो सुपादेउराली पुग्नलाई 1 किलोमिटर छ है त गाइज। बाटो चाहिँ यस्तो बवाल छ, हेर्न सक्नुहुन्छ यस्तो। अझ त्यही माथि पिसफुल नेचर, अझ नेचर एकदम बवाल छ यहाँको चाहिँ। अझ त्यसैमाथि कुहिरो लाखा गाइज, जाडो भयो त्यही माथि हामीलाई चाहिँ। मैले चाहिँ ज्याकेट लगाएर आएको, खोलेर भइसक्यो फाल्ने। अब चाहिँ हामी त्यहाँ पुगेपछि अब मजाले भिडियो बनाउँदै इन्जोय गर्दै पूजासुजा गर्दै एकदम हामीले चाहेको वर्षहरू माग्ने। अब गाइज त्यही हो, हजुरहरूले पनि माग्नु होला मेरो भिडियो माध्यमबाट है त। भिडियोलाई हेर्नुहोस् ल। ल गाइज हामी चाहिँ पुगिसकेका छौँ देउराली, देख्न सक्नुहुन्छ मन्दिर। अब चाहिँ हामी लाइन लगाएर बस्नुपर्छ, लाइन लगाएर कुर्दै बस्नुपर्छ गाइज। ल यता गाइज हामीले चाहिँ चप्पल काटेर अब चाहिँ भित्र छिर्न लागेको। जय सुपादेउराली मन्दिर। हामी चाहिँ भित्र छिरेको गाइज। कहाँ गयो र? ल यता फाइनल्ली हामी चाहिँ घुमेर भइसकेका छौँ र देख्न सक्नुहुन्छ हजुर सुपादेउराली माता मन्दिर र हजुर पनि आउन सक्नुहुन्छ है त गाइज। हामी चाहिँ घुमेर भइसकेको छ, यस्तो रमाइलो छ। सबै मान्छे यत्र मान्छे आज चाहिँ मान्छेको धेरै घुइँचो रहेछ। हामी चाहिँ ढिला आयो, यस्तो के गर्ने यस्तै छ,
देउराली माता चाहिँ प्राङ्गणमा छौँ। हेर्दा डर लाग्दो जस्तो है। यस्तो ठाउँमा हजुरहरू पनि एकचोटि आएर भिजिट गराउनु होला, भगवतीको दर्शन पनि गराउनु होला र सबैलाई।
भइसकेको छ। अब चाहिँ हामी यता फोटो खिच्नको तिर लागेका छौँ है त। देख्न सक्नुहुन्छ केटाहरू यताउता खिचिरहनु फोटो पनि। हामी चाहिँ एकदम रमाइलो भएको छ। आज चाहिँ घुमेर भइसकेको, सबै घुमेर भइसकेको छ। एउटाले चप्पल हेर्दै बसेको छ निगरानीमा हो, चप्पलको निगरानीमा। यता मान्छेहरू छ, देख्न सक्नुहुन्छ चप्पल हेर्दै बसिरहेको क्या, कता चप्पल कसैले चोऱ्यो भने अरूको चप्पल टप्काएर लान्छु भन्ने सोच्थ्यो,
होइन, हेलमेट बाइकको हेलमेट चोर्यो भने
टप्काएर लाने सोच्थ्यो। त्यही छ गाइज, यस्तै छ, रमाइलो छ यहाँ चाहिँ, रमाइलो भयो गाइज, यस्तो बबाल आह। ल देख्न सक्नुहुन्छ सञ्जयलाई एकदम हेन्सी पारामा मान्छे, हेर्नु त यो मान्छेको पारा पनि फरक छ। ल त गाइज हामी चाहिँ घुमेर भइसकेको छ। अब चाहिँ हामी बाहिर निस्केको, एकदम रमाइलो छ है त। सुपादेउराली हजुर पनि आउनुभयो कि नै, नआएको भए आउन सक्नुहुन्छ, एकदम रमाइलो छ। यो ठाउँ पनि एकदम बवाल छ। यो चाहिँ कहानी, यसको कहानी छ सुपादेउरालीको छुट्टै कहानी छ, हजुरहरू पनि थाहा होला है त गाइज। अब चाहिँ हामी घुमेर सबै भइसकेको छौँ। हामी चाहिँ माथि पुल चढ्न लागेको है अब त दर्शन गरेर भ्याएपछि। देख्नुहुन्छ सबभन्दा ठुलो पुल हो कि के हो, होइन सबभन्दा ठुलो त होइन। मान्छेहरू त त्यहाँ कस्तो रे झुन्डिरहन्, त्यसै डर राख्नु। हामी चाहिँ यस्तो मान्छे चढ्न परिरहेको यस्तो बाटोमा पनि हेर्नु त गाइज एकदम थकाइ लाग्यो। अब सिधै माथि गएर हजुरलाई देखाउँछु है गाइज। यस्तो चिप्लो बाटो हेर, यही भर्खरै चिप्लेरमा पल्ट्यो भने के होला? गाइज भर्खरै पल्ट्यो के होला? यस्तो बाटो पनि चिप्लो रहेछ धेरै छ। यस्तो जङ्गलको बिच बिचमा छिरियो गाइज। तर चाहिँ बबाल नेचर छ यहाँको चाहिँ। यस्तो गर्मी भएको थियो, शीतल शीतल भइरहेछ। यता पछाडि हेर्नुहोस् त, त्यो मान्छे पागल जस्तो हिँडिरह है त गाइज। अब सिधै माथि भेट हुन्छ है। ल फाइनल्ली पुगिसक्यो हामी चाहिँ। फाइनली गाइज हामी चाहिँ पुलमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो पुल यस्तो बवाल छ है त गाइज। पुलमा हिँड्ने तरिका सिकाउँछु हजुरहरूलाई गाइज। यत्तिकै माथि ठाडो ठाडो हिँड्दैछु, केही हुन्न। र देख्न सक्नुहुन्छ सुपादेउराली ऊ त्यहाँ छ, एकदम बवाल देखेको छ यहाँ हेर्दा हेर्नु त गाइज।
फाइनली गाइज हामी चाहिँ अहिले अब हामी चाहिँ घरतिर हिँड्न थालेको हो। अगाडि चाहिँ ट्रकहरू आएका छन्, यस्ता ट्रकहरू आएका छन्, हामी चाहिँ यस्ता ट्रकको पछि पछि हिँड्न परिरहेको छ। यस्तै हो, अहिले चाहिँ त्यो कुरा पनि पाइन्न, त्यस्तो पाइन्न। अब चाहिँ हामी घरतिर फर्केको गाइज। र हजुरहरूले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद छ। र मेरो भिडियोलाई चाहिँ हजुरले मन पराएकोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। र मेरो नयाँ नयाँ खालको भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। राम्रो खालको भिडियो बनाउँछ, त्यसपछि हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ मेरो भिडियोबाट।
ए भगवान्।
त्यही भएर चाहिँ don't forget to subscribe my channel है त गाइज। बाई बाई, भेटौँला नयाँ भिडियोमा है त गाइज।